साथीहरू तपाईँहरू हुनुभयो भने के गर्नुहुन्थ्यो? एउटा बहिनी लेख्नु भएको छ, उहाँको बिहे भएको एक वर्ष पुरा हुँदै रहेछ होइन। घरमा अब लव परेन नै, घरमा मागी बिहा भयो, कुरा सल्लाह गरेर बिहा गर्नुभएछ होइन। बुढा चाहिँ नि काम गर्नुहुन्छ कतै होइन, श्रीमानको चाहिँ रक्सी खाने लत, अनि त्यसपछि केटीको पनि लत बसेको रहेछ। घरमा श्रीमतीसँग चाहिँ यौन सम्पर्क नगर्ने, कुटपिट गर्ने, गाली गलौज गर्ने होइन। अनि अरू केटीलाई चाहिँ भिडियो कल गरेर नाङ्गो शरीर देखाउन लगाउने, अनि हस्तमैथुन गर्ने, त्यसपछि केटीहरूलाई पैसा हालिदिने, एकजनासँग मात्र होइन कति कति होइन। अनि श्रीमतीसँग रुममै हुँदाखेरि बुढीले चाहिँ अब बिचरा हेरेर बस्नुपर्ने, यस्तो गरिरहेछ बुढाले होइन। अब अनि कुटपिट गर्छ, अनि केटीलाई त के गर्ने के गर्ने भइरहेछ। अब घरबाट लभ गरेर बिहा गरेको यस्तो गर्छ। अनि उहाँ बहिनीलाई चाहिँ नि जे पाए त्यही गर्न मन लागिरहेको रहेछ कि अब के गरौँ, अब यसले पनि वास्ता गर्दैन, यस्तो माया गरेर बसेको मान्छे। अब यो केटीलाई त अपुग भएको, त काम नलाग्ने, त केही पनि नहुने भनेको जस्तो गरेर महसुस गराइरहेछ। अनि केटाको चाहिँ नि साह्रै नराम्रो बानी रहेछ क्या छाडा। अनि किन गरेको भन्दाखेरि छोडेर जान्छस् भनेर गरेको भनेर भन्दो रहेछ होइन। अब यो बहिनी अब जान पनि कहाँ जाने भनेको जस्तो भइरहेको रहेछ। हजुरहरू हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो यस्तो अवस्थामा? मैले चाहिँ नि खुरुक्क लाएर पुलिस चौकीमा गएर उजुरी दिने, कुटपिट गरेको, र वकिलसँग कुरा गरेर तुरुन्तको तुरुन्तै डिभोर्स फाइल गर्ने, बच्चा नपाउने। यस्तो मान्छेसँग तपाईँको जिन्दगी बित्दैन। त्यो मान्छेको साह्रै नराम्रो अपराधिक मानसिकता भएको मान्छे रहेछ। उसको त्यो उसलाई लागु पदार्थको यो मद्यपानको पनि चाहिएको छ उपचार, हेर्नु है। अनि यो मान्छे बाहिरबाट हेर्दा एकदम राम्रो, सबैको अगाडि एकदमै होइन राम्रो ठाउँमा काम गर्ने, बाहिरबाट हेर्दा कसैले शङ्का गर्दैन कि यस्तो छ भित्र भनेर होइन। तर चाहिँ नि अनि अब उसलाई त्यो यौनको पनि अहिले बिताएकै कुरा के छ भनेदेखि अश्लील चित्र भिडियोले गर्दाखेरि यो जताततै हिंसा भइरहेको छ नि, यस्तो क्रूर हिसाबले सबै यो चाहिँ नि म चाहिँ चुपचाप लाएर यो मान्छेले तपाईँलाई मारिदिन पनि सक्छ है, फेरि कुरा त छ बहिनी। तपाईँ खुरुक्क लाएर आफ्नो घरमा जाने बाबुआमासँग, अनि तुरुन्तको तुरुन्तै चाहिँ नि यस्तो भएन भनेर अनि बरु ऋणधन गरेर पढ्ने, अनि आफ्नो खुट्टामा उभिने, जाहिर खाने, यो चाहिँ नि भएन। अनि वकिलसँग कुरा गरेर यो त भएन, यो त त्यो मान्छे सुध्रेला यो मान्छे। अनि आजको भोलि तपाईँले यो गर्न थाल्नुभयो भने म सुध्रिन्छु, म यो गर्छु, म माया गर्छु, यो गर्छु भनेर तपाईँसँग खुट्टा ढोगेर एकचोटिलाई माफी दिए भनेर सबैजनाले भन्दै आउँछन्। तपाईँले एकचोटि माफी दिनुभयो भने त्यो साइकल रिपिट भइरहेको छ, मान्छेलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। उसको सबभन्दा ठुलो लत अथवा बानी, माया, मोह भनेको उसको दिमागमै त्यसरी भएको छ कि तपाईँलाई फसाएकै त्यसरी नै हुन्छ क्या। लभ गऱ्यो भने अलिअलि बोल्यो दुई चार दिन, अनि एक दुईचोटि यताउता फकाएर फास्ला फुस्ला पारिदियो, लौ बरोबर जोसँग फास्ला फुस्ला पार्यो त्योसँग पहिलोचोटि सम्पर्क गर्यो, त्यससँग बिहा गर्नुपर्छ भन्ने मानसिकता हुन्छ फेरि होइन। ओहो सुरुमा त के के न हुन्छ नि, अब तपाईँलाई पनि त्यही हिसाबले गरिरहेको थियो, अब त्यही हो कुरो होइन। अब त्यही भएर चाहिँ यो मान्छेलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आएर यसले यस्तै मान्छेले चाहिँ नि जे पाए त्यही गरिदिन सक्छन्। यो मान्छेको यो फेरि राम्रो ठाउँमा काम गर्छ, सबैले विश्वास गर्छन् बाबा भनेको भनेपछि त्यही हो है। अब तपाईँ चाहिँ नि यसलाई मैले चाहिँ तुरुन्तै तपाईँहरू भए चाहिँ के गर्नु थियो, नेपालकै केस हो कि है, तपाईँहरूको भए के गर्नुहुन्थ्यो होइन। म चाहिँ नि यस्तो खालको भइरहेको छ, रक्सी खाएर कुटिरहेको छ भने चाहिँ खुरुक्क लगाएर त्यो मान्छेलाई रक्सीको उपचार चाहिएको छ, मद्यपानको उपचार चाहिएको छ। त्यो भनेको कानुनीको दायरामा नआइकन त्यो मान्छेले उपचार गर्दैन। तपाईँलाई कुटपिट गरेको छ भने उजुरी गर्ने, अनि त्यसपछि अब अदालतबाट जसरी हुन्छ जे हुन्छ ट्रिटमेन्टमा पठाउँछ कि हो त नि माया लाग्छ भन्नुहुन्छ, माया लागेको होइन त हो, दया लागेको हो, तपाईँलाई बाध्य गराएको, त एक्लै बाँच्न सक्दिनस्, तैँले केही गर्न सक्दिनँ, मैले भएर तँलाई बिहा गरेको, त यस्ती उस्ती भनेर तपाईँको आत्मविश्वास जति छिया छिया पारिदिएको छ कि यस्तो बनाइदिएको छ कि त्यो बिना तपाईँ बाँच्नै सक्नुहुन्न भन्ने खालको दिमागमा बनाइदिएको छ कि। अनि त्यही भएर तपाईँलाई चाहिँ नि यो बिना अनि घरतिरबाट तैँले खोजेर बिहा गरेको, तैँले यस्ती उस्ती भन्छन्, उनीहरूलाई चित्त दुख्या होला भन्छन्, भने भन्छन्, अर्कोलाई खुसी बनाउँछु, घरमा राम्रो माया पाइनँ भनेर यताउता कुरा गर्दा गर्दै यसो यसो गर्दा गर्दै त्यो हुन्छ। त्यही भएर म चाहिँ नि चट्ट लाएर यतिखेर छोडेर सलक्क मन दह्रो बनाएर आफूलाई होइन, मेरो आफ्नो जीवन आफूले लिएर आएको, काम गर्ला भनेर बिहा त हो नि होइन, ठिकै होला भनेर बिहा गरेको भएन त के थाहा त नि मान्छे कस्तो छ भनेर थाहा हुँदैन नि त होइन। त्यही भएर म चाहिँ नि आफूले आफूलाई दोष दिन्न। वरिपरि तपाईँको दाजुभाइ दिदीबहिनीले कसैले आएर यस्तो भइरहेको छ भन्यो भने सहयोग गर्नु होला उसलाई, होइन जा के गर्छस्, बेइज्जत हुन्छ समाजको अगाडि हाम्रो तपाईँको बच्चाको जीवन बाँचिराख्यो भने अगाडि बढेर आफूले केही गरेर कसैले कसैमा भर परे आउँदैन, आफ्नो गरेर खान्छन्, तपाईँले पालिराख्नु पर्दैन सधैँ। अलिक दिन ल जसरी गर्ने भनेर आँट दिनुभयो भने अगाडि बढ्छन्, बुझ्नुभयो?
सुन्नुभएको सबैजनाले याद गर्नु होला।